प्रश्न उठेको कारणले भने हो।
माधव कुमार नेपालले आफ्नै सम्धीलाई आर्थिक विभागको प्रमुखको जिम्मेवारी दिएपछि मच्चियो हंगामा। माधव कुमार नेपालका कान्छा भाइ बने एकीकृत समाजवादीको केन्द्रीय सदस्य, नेताहरूद्वारा तीव्र असन्तुष्टि। चुनावसम्म गठबन्धनलाई निरन्तरता दिने पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। एमाले देशभर एकै दिन वडा अधिवेशन सुरु गर्ने केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गर्दै। नेकपा एमाले पार्टी छोडेर इतिहास लेख्दै नेता वामदेव गौतम केपी शर्मा ओलीमाथि आरोपै आरोप र एकाएक आफ्ना मान्छेलाई मन्त्री र ठुलो पद दिएको भन्दै नेता माधव कुमार नेपालको पार्टी छोड्ने नेताहरूको लर्को। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीको आर्थिक विभाग प्रमुखको जिम्मेवारी सोमप्रसाद पाण्डेले पाएका छन्। अर्थात् माधव कुमार नेपालले आफ्नै सम्धीलाई आर्थिक विभागका प्रमुखको जिम्मेवारी दिएका हुन्। पाल्पाबाट प्रत्यक्ष निर्वाचित सांसद पाण्डे नाताले नेकपा यसका अध्यक्ष माधव कुमार नेपालका सम्धी हुन्। नेपालकी छोरी पाण्डेका छोराले विवाह गरेका छन्। पाण्डे माधव कुमार नेपालका विश्वासपात्र समेत मानिन्छन् भने नेकपा एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता हुँदा पाण्डेको हस्ताक्षर थिएन, पछि मात्र पाण्डेले हस्ताक्षर गरेका थिए। यो मुद्दा अदालतमा विचाराधीन रहेको अवस्था छ। दर्शकबिन, यसैबीच माधव कुमार नेपालले आफ्नै सम्धीलाई आर्थिक विभागको प्रमुख जिम्मेवारी दिँदा यति बेला जताततै हैलाखैला मचिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको आर्थिक विभाग प्रमुखको जिम्मेवारी सोमप्रसाद पाण्डेलाई दिएको र आफन्तहरूलाई मन्त्री बनाएको भन्दै केही नेताहरूले भित्रभित्रै तीव्र असन्तुष्टि जनाएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आफ्नै कान्छा भाइलाई माधव कुमार नेपालले नेता बनाएको भन्दै उता नेताहरूले विद्रोह समेत सुरु गरिसकेका छन्। दर्शकबिन, अन्तत माधव कुमार नेपालले आफ्नै भाइलाई केन्द्रीय सदस्य दिएपछि नेकपा यसमा भाँडभैलो मचिएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्य चयनलाई लिएर असन्तुष्टि देखा परेको छ। नेताहरूले सार्वजनिक रूपमै त्यो असन्तुष्टि पोख्न थालेका छन् भने कतिपयले केन्द्रीय सदस्य चयनका क्रममा विधि र पद्धतिले अवमूल्यन गरिएको समेत टिप्पणी गर्दै माधव कुमार नेपाललाई चेतावनी समेत दिएका छन्। उनले आफ्नै भाइलाई केन्द्रीय सदस्य चयन गरेको भन्दै नेताहरूले तीव्र असन्तुष्टि जनाएका छन्। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनिराष्ट्रिय व्यूहका अध्यक्ष सुरेश पराजुले यसबारे सार्वजनिक रूपमै असन्तुष्टि जनाएका हुन्। उनले सङ्कनीय भावना राखेर पार्टी निर्माण गर्ने गलत सोच राखिएको टिप्पणी समेत गरेका छन् भने यो सँगै माधव कुमार नेपाललाई यति बेला निकै ठुलो झड्का लागेको छ। अहिलेदेखि नै गलत मानसिकताबाट व्यक्ति छनौटलाई रुचाउने पार्टीबाट असफल र असकारात्मक अभ्यास गर्ने नयाँ संकल्प चाहिने भन्ने मात्र नारा होला होइन कमरेड भनेर उनले माधव कुमार नेपाललाई प्रश्न समेत गरेका छन्। उनले पराजुलीले सामाजिक सञ्जालमा समेत लेखेका छन्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटी निर्णय निर्माण गर्ने जिम्मा पाएका कमरेडले विधि मापदण्डको मुहार र आफ्नो मुहार एकचोटि हेर्न अनुरोध गर्न समेत उनले चेतावनी दिएका छन्। एकीकृत समाजवादीका अन्य जनवर्गीय संगठनका नेताहरू पार्टीको केन्द्रीय कमिटीमा समेटिँदा पराजुली त्यसमा परेका छैनन् भने उनको असन्तुष्टिको कारण यो पनि सार्वजनिक भएको छ। त्यस्तै अन्य राष्ट्रिय व्यूमा रहेका अन्य युवालाई पनि स्थान नदिएकोमा उनी असन्तुष्ट समेत देखिएका छन्। प्रचारमा युवा मैत्री तर पार्टी संरचना व्यवहारमा शून्यता, म मेरो निजलाई प्राथमिकताका पराजुलीले भने कुण्ठाले मात्र पार्टी संरचनाको नेता हुन्छ भने कलिलो सोच नदेख्दा नै राम्रो हुन्छ भन्दै माधव कुमार नेपाललाई यति बेला निकै ठुलो चेतावनी दिएका छन्। दर्शकबिन, अन्ततः नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्य चयनलाई लिएर असन्तुष्टि देखा परेको हो भने माधव कुमार नेपालले आफ्नै भाइलाई केन्द्रीय सदस्य चयन गरेपछि नेताहरू यति बेला भड्किएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सबै नागरिकको राज्यमा सम्मानजनक सहभागिता नभएसम्म देश समृद्ध हुन नसक्ने बताएका छन्। सुनसरी सदरमुकाम इनोरुवामा आइतबार आयोजना गरिएको कार्यकर्ता भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा उनले नेपाल विश्वकै धेरै मुलुक मध्येको सुन्दर मुलुक भएकोले यहाँको स्रोतलाई उपयोग गरेर दाता देश बन्न सक्ने समेत जिकिर गरेका छन्। यसैबीच उनले संविधान संशोधन नभएसम्म सबै नेपालीको हित नहुने भन्दै उनले टिप्पणी गरेका छन्। उनले आफू परराष्ट्र मन्त्री भएको बेला विदेश भ्रमण गर्दा अरूको भन्दा आफ्नो देशमा धेरै विकासका सम्भावना रहेको अनुभव गरेको अध्यक्ष यादवले जानकारी दिएका छन्। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर जलस्रोतलाई विद्युतमा परिणत गरेर र पर्यटनलाई विदेशीको माझ व्यापार बनाउन सक्ने गरी विकास गर्न सक्ने उनले अभिव्यक्ति दिएका छन्। यसैबीच फरक प्रसङ्गमा अध्यक्ष यादवले नेपालको संविधान संशोधन गर्नुपर्ने आवश्यक रहेको बताएका संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउँदै आएको चर्चा गर्दै उनले संशोधन नभएसम्म सबै नेपालीको हित नहुने बताएका छन्। संविधान संशोधन गरेर तराई, मधेस, पहाड र हिमाल सम्मका उत्पीडनमा परेका समुदायको अधिकार सुनिश्चित गर्नुपर्ने समेत उनले जानकारी दिएका छन्। संविधानमा गर्ने संशोधन कुनै समुदायको अधिकार खोज्नका लागि नभई सबैको सम्मान, पहुँच स्थापित र अपमानित महसुस गराउनका लागि भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नेपाल सरकारले गरेको सहमति कार्यान्वयनका लागि पहल सुरु गरेका छन्। अघिल्लो सरकारसँग भएको सहमति कार्यान्वयनका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा आज हिजो गृहमन्त्री बालकृष्ण खाँडले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सचिव उदय राज सापकोटा, महाधिवक्ता खम्बबहादुर खाती र गृह सचिव टेकनारायण पाण्डेसँग छलफल गरेका हुन्। उक्त छलफलमा विगतका सहमति कार्यान्वयनका लागि भएका काम तथा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्री खाँडले सहमति कार्यान्वयनका लागि अहिलेसम्म आफूले नेकपाका नेतासँग गरेका कुराकानी र काम कारबाहीबारे जानकारी समेत दिएका छन्। यसैबीच सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। हिजोको छलफल मुख्य गरी सहमतिको बुँदा नम्बर 3 मा रहेको नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दा खारेज गर्न सहमति भएको छ भन्ने विषयमा केन्द्रित रहेर जनाइएको छ भने छलफलमा कानुन सचिव सापकोटा र महाधिवक्ता खातीले कस्ता मुद्दा खारेज गर्न मिल्ने र जेलमा रहेका कैदी बन्दीलाई रिहाई गर्न मिल्ने बारे जानकारी दिएका छन्। कानुन सचिव सापकोटाले गृह मन्त्रालय र महान्यायाधिवक्ताका कार्यालयबाट रिहाईका लागि आएको सिफारिस अनुसार मन्त्रालयमा आएका अधिकांशको रिहाई भइसकेको र केही फिर्ता गर्न नमिल्ने प्रक्रिया मात्रै बाँकी रहेको जानकारी गराएका छन्। फेरि सहमति कार्यान्वयनका लागि रहेका विषयमा पटक पटक छलफल गर्ने तर तयारी पूरा भएपछि नेकपा नेतासँग बसेर टुङ्गोमा टुङ्गाउने सहमति भएको समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच चन्द्र नेतृत्वको नेकपाले प्रधानमन्त्री शेरबहादुर देउवा, सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री खाँड सहितका नेतालाई भेटेर अघिल्लो सरकारसँग भएको सहमति कार्यान्वयन गर्न माग गर्दै आएको छ। दर्शकबिन, यसैबीच देउबा सरकारको हनिमुन पिरियड खोइ प्रशंसा गर्न लायकको काम भन्दै नेपाली जनताहरूले प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सरकारको नेतृत्व सम्हालेको 100 दिन पुग्नै थालेको छ। संसदीय व्यवस्था भएको मुलुकमा सरकारका 100 दिनसम्म हनिमुन पिरियड भनेर आलोचना नगर्ने परम्परा छ, तर देउबा नेतृत्वको सरकार 100 दिनको अवधिमा विवाद र आलोचनाको भुमरीमा फसिरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेपछि एमालेका केही सांसदहरूको समर्थनमा देउबाले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्नको लागि राष्ट्रपति समक्ष दावी पेश गरेका थिए। राष्ट्रपतिले नियुक्ति नगरे पनि सर्वोच्च अदालतको असार 28 गतेको आदेशबाट देउबा प्रधानमन्त्री बन्ने भोलिपल्ट असार 29 गते प्रधानमन्त्रीको शपथ लिएका थिए। 3.5 वर्ष लामो केपी शर्मा ओलीको नेतृत्वको सरकार लोकप्रियता अलोकप्रियताबाट विकल्प खोजिरहेका सबैका लागि देउबा प्रधानमन्त्री बन्दा एक प्रकारको फरकपन महसुस गरेका थिए। देउबाको नियुक्तिलाई एक थरीले प्रतिगमन परराष्ट्र भनेको र संविधानवाद पुनर्स्थापना भएको भनेर प्रचार समेत गरेका थिए भने सर्वोच्चको परमादेश आउनु अघि गठबन्धन दलका नेताहरूले विगतका गल्तीबाट पाठ सिकेर अघि बढ्ने बताएका थिए। केपी शर्मा ओली स्वेच्छाचारी र निरङ्कुश बनेको भन्दै उनीहरूले आफू सच्चिने बाचा गरेका थिए। यद्यपि सरकारको कार्यशैली पूर्ववत केपी शर्मा ओली सरकारको भन्दा भिन्न नदेखिएको भनेर बुद्धिजीवीहरूले टिप्पणी समेत गरिरहेका छन्। दर्शकबिन, अन्तत देउबा सरकारको हनिमुन पिरियड खोइ प्रशंसा गर्न लायक भन्दै नेपाली जनताहरूले प्रश्न समेत उठाउन थालिसकेका हुन्।